रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन के देख्नुभयो, के पाउनुभयो, के अपेक्षा थियो?
अब उहाँहरू यो जुन अधिवेशन गर्नुभयो नि अति हौसला तरिकाले गर्नुभएको छ, बढी महत्त्वाकांक्षी तरिकाले पनि गरिराख्नु भएको छ। किन भन्दा उहाँहरूको इतिहास हेर्दा जम्मा 4 वर्षको इतिहास सुरुवात छ भने अहिले नै उहाँहरू हतारिएर यो अधिवेशन गरिहाल्नुपर्ने आवश्यकता थिएन। किन उहाँहरूको सामुन्ने सबभन्दा धेरै कुरा के छ भने राष्ट्रको समस्या जल्दो बल्दो कुरालाई बढी प्राथमिकता दिएको भए राम्रो हुन्थ्यो होला। त्यसो भए अलिकति यो अधिवेशन गर्नमा उहाँहरू हतारिनु भयो अथवा सरकारलाई राम्रो ट्र्याकमा ल्याइसकेपछि अथवा हनिमुन पिरियडै सकिसकेपछि तय गरे भए हुन्थ्यो, अथवा फुर्सदको बेला यो बर्सातको अथवा खेतीपाती बेलामा भन्दा त्यतिखेर गरे भए हुन्थ्यो। तर यो हतार गर्नु भएको छ। तर अब यो पनि सकारात्मक तरिकाले अहिले वर्तमान प्रधानमन्त्रीले भन्नुहुन्छ गाडी रोकिँदैन, गाडी स्पिडमा अगाडि बढिरहेछ भन्नुभएको छ। त्यसको प्रसङ्गमा त ठिकै हो, होइन भने अहिले त्यति हतारिनु पर्ने थिएन। सरकारका प्राथमिकता अरूतर्फ हुनुपर्थ्यो, पार्टीको सङ्गठन बनाउनेतर्फ उहाँहरू हतारिनु भएको छ। त्यसलाई मैले अलिक गम्भीरतापूर्वक हेरिराखेँ।
अनि रासोपाको यो महाधिवेशन कति लोकतान्त्रिक देख्नुभयो, त्यहाँभित्रका अभ्यासहरू?
अब लोकतान्त्रिकको कुरा गर्नुहुन्छ भने मलाई उहाँहरूले एउटा अहिले मिडियामा के देखिराखेको छ भने संवैधानिक समाजवादबाट सामाजिक लोकतन्त्र भन्ने उहाँहरूले एउटा ठेगो ल्याउनु भएको छ।
हो, हजुर
अब यो कुरोलाई चिरफार गरेर भनियो भने यसलाई फिगर आउट गर्ने अथवा यसलाई अपरेसनली डिफाइन गर्ने कसरी गर्नुहुन्छ, अब मलाई त बडो एब्स्ट्र्याक्ट लाग्छ, भावात्मक बढ्ता छ।
हजुर।
तर यसलाई कसरी जनतालाई बुझाउने हो र जनताले उहाँहरूले भनेको जुन सिद्धान्त अथवा दर्शनलाई कसरी बुझ्ने हो र कसरी उहाँले अनुभूति गर्ने हो भन्ने कुराको लागि बताउन चाहिँ अलिक गाह्रो छ कि जस्तो लाग्छ। त्यसै कारणले उहाँले लिएको कुरा अलिकति धेरै होमवर्कै नगरिकन यस्ता शब्दहरू बडा पपुलर तरिकाले अगाडि ल्याउनु भएको छ। त्यसो हुँदा मलाई त निकै अप्ठ्यारो लागिरहेको छ। अब हेरौँ, अहिलेको जमानामा यो वैश्विक जमाना छ, प्रभाव छ, त्यस्तै गरेर विज्ञान र प्राविधिकको सङ्क्रमण अवस्थामा भएको अवस्थामा यस्ता कुरा आउनु स्वाभाविकै होला। तर जहाँसम्म लाग्छ हामीले अलिक क्लासिकल पुरानो ढर्रले विश्लेषण गर्दा, व्याख्या गर्दा हाम्रो समाजको गतिलाई पनि मध्यनजर राख्नुपर्छ। हाम्रो समाजको गति त्यति छिटो अहिलेको आधुनिक प्रविधिभित्र साह्रै फास्ट रूपबाट यसलाई कोप गर्न सकिया जस्तो लाग्दैन। त्यसो त यस्ता कुराहरू चाहिँ अलिक मसिनो तरिकाले जनतालाई बुझ्ने, घर दैलोमा अनुभूति गर्ने तरिकाले राखे भए हुन्थ्यो। अलिक मलाई कता कता व्यवहारिकता भएन कि जस्तो लाग्छ।
भनेपछि यो अलिकति शब्दमा मान्छे अल्मलिन्छन् कि भन्ने तपाईँलाई लाग्यो?
बरु लोकप्रिय शब्द त राख्नुभयो, तर यो शब्दलाई चिरफार गरेर केसरा केसरा केलाउँदा के भन्न खोज्यो?
हजुर
संवैधानिक समाजवाद होइन, उहाँले व्याख्या गर्नु पर्यो नि त।
हजुर। त्यसबाट त सामाजिक लोकतन्त्रमा फर्किनुभयो उहाँहरू।
अनि फेरि त्यो बाट अनि सामाजिक लोकतन्त्र भन्नुहुन्छ फेरि, अनि के हो त त्यो संवैधानिकबाट?
हजुर
उहाँहरू त्यो पनि होइन। फेरि संवैधानिक त एउटा राष्ट्रपति राखेर आएको परिवर्तन हो यहाँ, होइन?
हजुर
त्यो कुनै कन्स्टिट्युसनल रिफर्मबाट अथवा चेन्जेसबाट, एमेन्डबाट आएको यो अहिलेको रासोपाको सरकार पनि होइन, होइन?
हजुर
हाफजारले आएको चिज छ। तर क्राइसिस म्यानेजमेन्ट गर्दाखेरिमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले बनाएको सरकारलाई सबैले अथवा त्यसलाई शिरोधार्य गरे, उहाँले सम्पादन गरेको निर्वाचनलाई।
हजुर।
तर यही कुरोलाई हेर्ने हो भने अब यो कहाँ फिट हुने हो, कहाँ यो समावेश हुने हो, कस्तो हो भन्ने कुरा चाहिँ उहाँले सामान्य समाजवाद भन्दै र पहिलाको कुरालाई उहाँले टर्म अथवा ब्रान्ड गर्नुभयो भने अहिले उहाँले अब लिएको भावी कार्यक्रममा सामाजिक लोकतन्त्र भनेर भन्नुभयो, निकै अप्ठ्यारो छ।
तर उहाँहरूमा जो पिँध बिनाको लोटा भनेर उहाँहरूलाई दर्शन बिनाको पार्टी भन्ने जो आक्षेप थियो, हामी विकासवादी भन्ने जवाफ त प्रधानमन्त्रीको थियो उद्घाटन सत्रमा। अहिले उहाँहरूले सामाजिक लोकतन्त्र ल्याउनु भयो, यसले चाहिँ उहाँहरूको पिँध छुट्यो अब?
होइन, त्यो होइन, उहाँहरू आफै स्पष्ट त हुनु भएन भन्छु म त।
ए
उहाँले अब एउटाले एउटा कल्पना गर्यो, अब आफ्नो पाराले बाहिर शब्द ल्यायो, अर्कोले अर्कै तरिकाले बुझ्यो होला। त्यसो हुँदा बुझाइमा पनि उहाँहरूको बिचमा निकै मैले अहिले भने गृह कार्य नभएको र तत्सम्बन्धी छलफल नभएको, पार्टीको उच्च स्तरमा त्यसबारेमा अथवा त्यससित सरोकार गर्ने विद्वानहरू, प्राज्ञिक क्षेत्र अथवा यसका ज्ञाताहरू अथवा एक्सपर्ट्सहरूको बिचमा पनि अलिकति उहाँले बहस चले भए हुन्थ्यो। यो हतारमा ल्याउनु भयो र सर्वे सर्वा तरिकाले उहाँहरू राखेको शब्दलाई प्रणाली अब भित्र कसरी घुसाउने हो, कसरी अगाडि जाने हो र त्यसको प्रेमाइजेस, फाउन्डेसन अथवा जग के हुने हो भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले होमवर्क गर्नु भएन।
के हो त उहाँहरूको जग तपाईँले देख्दा के देखिँदैछ?
अब यो पर्याप्त मात्रामा उहाँहरूको यो फाउन्डेसन नभएको हुन त मैले विगतमा भन्दै आएको छु, रासोपा भनेको अत्यन्त राम्रा फुलहरू थुङ्गा हो, एउटै फुल होइन, थुङ्गा थरी थरीका छन्।
हजुर।
नेपाली सामाजिक संरचना अनुसारै छ यो विविधता, विविधताभित्र एकता खोज्ने प्रयास त हो, त्यस्तो त चिज हो। तर राजनीति शास्त्रमा भनियो भने अथवा राजनीति शासन प्रणालीमा भनियो भने एउटा कर्ड चाहिन्छ अथवा धागो चाहिन्छ। त्यो धागो भनेको मान्छेले दर्शन हो अथवा फिलोसफी हो। त्यो दर्शनलाई प्रिन्सिपल सिद्धान्तमा ढाल्नु पर्यो, त्यो ढालिसकेकोलाई नीति अथवा पोलिसीमा ढाल्नु पर्यो र पोलिसीको बेसमा हाम्रा योजनाहरू अथवा कार्यक्रमहरू तय हुनुपर्ने कुरामा उहाँहरूको अलि यो सिस्टमेटिक तरिकाले अगाडि आए जस्तो लाग्दैन। त्यसै कारणले उहाँहरूले यसमा पहिला अभ्यास गर्दै हुनुहुन्छ, सायद ट्रायल एन्ड इररको पाटोबाट अगाडि जाने हो कि भन्ने जस्तो लाग्छ।
ए, अब उहाँहरूले किटान नगरे पनि व्यवहार, उहाँहरूको आचार व्यवहारले चाहिँ के झल्किँदैछ? उहाँहरू कुन हो, दक्षिणपन्थी धार हो कि वामपन्थी हो कि मध्यमार्गी हो कि कहाँ हो?
अब उहाँहरूको आचरणमा उहाँ नियतमा मेरो शङ्का छ, मलाई शङ्का गर्ने ठाउँ देख्दिनँ।
हजुर
तर उहाँहरूको जुन व्यवहारिकता भन्ने कुरो र परिपक्वता भन्ने कुराको अलिकति खड्किए जस्तो, फल्लो भए जस्तो लाग्छ। किनभने परिपक्वता पनि भन्दा 13 सरकार गठन भएकोमा मन्त्री बर्खास्त हुन्छ, 26 दिनमा गृहमन्त्री बर्खास्त हुन्छ, अनि त्यस्तै प्रधान गृहमन्त्री फेरि पुनरागमन हुन्छ। यस्ता कुराहरू भनेका चिजहरू के हुन्छ भने अलि विगतको अभ्यासको कमी कमजोरीका कारण यो भएको हो जस्तो मलाई लाग्छ। किनभने अहिले हाम्रा विगतका दलहरू चाहिँ अहिले साइडलाइन भइसकेको अवस्था छ।
हजुर।
उहाँहरूले साइडलाइन लाउनेको अर्कै पाटो छ, अर्कै कारणहरू छन्। तर अहिले नयाँ नवोदित दलले के गरिदिनु पर्थ्यो भने जनताको आकाङ्क्षालाई मध्यनजर गरी त्यसलाई एउटा वैधानिकतामा ढाल्नको निम्ति कुनै एउटा सिद्धान्त अथवा थ्योरीको आधारबाट अगाडि गए भए राम्रो हुन्थ्यो। तर उहाँहरूको यो व्याख्या विस्तार गर्दैन। उहाँसित बुद्धिजीवीको कोट होला, थिङ्क ट्याङ्क होला, बुद्धिजीवीहरूको जमात होला, उहाँले के गर्नुहुन्छ होला, पछाडि ल्याउनु होला। तर अहिलेसम्म सार्वजनिक रूपबाट आएका अभिव्यक्तिहरू उहाँहरूका धारणाहरूलाई चाहिँ सम्भवतः अलिकति कन्सिस्टेन्सी, एकरूपता चाहिँ देखिन्छ।
ए, अब यसले सुशासनको मामिलामा प्रधानमन्त्रीले जसरी हामी लोकल रोडमा हिँडेको होइन, एक्सप्रेस हाइवे हो, गन्तव्यमा पुगेपछि ब्रेक लाग्छ भन्नुभयो, त्यसको त्यो जवाफ प्रदीप ग्यावलीलाई थियो। त्यो जवाफ दिएको दोस्रो तेस्रो दिनमा एमालेको उपाध्यक्ष पक्राउ पर्नुभएको छ। सुशासनको मामिलामा उहाँहरू कहाँ हुनुहुन्छ? प्रतिशोध साध्दै हुनुहुन्छ कि साँच्चै काम गर्दै हुनुहुन्छ?
अब यो यस्तो छ, यसलाई मैले अन्यथा लिन्न।
ए
के अर्थले भने अब यो प्रतिपक्षीहरूले आफ्नो आफ्नो तरिका डम्फु बजाउने तरिका स्वाभाविक हो, त्यो कुनै नौलो तौर तरिका छैन। जस्तै प्रतिशोधका शब्द भन्ने कुराहरू, अर्कोतर्फ हिजो आफू असफल भइसकेका दलहरूले फेरि पाठ पढाउन पट्टि नलागे पनि हुन्छ, यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, यो भएन त्यो भएन भनेर व्याख्या विस्तार गर्ने अलिकति बेला भइसकेका छैन। वाच एन्ड सी, एकछिन हेरौँ उहाँले के के गर्नुहुन्छ। अब भनौँ न अझ 3 दिनपछि बल्ल 3 महिना हुन्छ, 10 दिन बाँकी छ भने अलिकति हतार तरिकाले प्रतिपक्षीहरू सत्ता विमुख हुँदाखेरि यस्ता कुराहरू आउनु स्वाभाविक हो। तर एउटा चिज के हो त भन्दा उहाँहरूको कामको तौर तरिका हेर्दा अब 2059 सालको नारायणी हत्याकाण्डका कुराहरूदेखि लिएर फेरि प्रतिवेदन खोल्छु भन्नु इत्यादि चाहिँ कतिसम्म सार्थकतामा पुग्ने हो, त्यो आवश्यक हो कि होइन? र त्यस्ता कुरामा अल्झिएर जाने, खोतल्दै जाने हो भने त अब आफै कहाँबाट आएको भन्ने कुरा पनि बाटो पत्ता लगाउने हो कि भने जस्तो नै अलिकति अनएटेनेबल भनेको प्राप्त गर्न नसक्ने अलिक खुल्दुली र क्रियाकलापहरू भयो कि आल्ला काँचा तरिकाको व्यवहार आउन थाल्यो कि भन्ने जस्तो देखिन्छ। अब उहाँहरूले पहिलाको गृहमन्त्री पूर्व प्रधानमन्त्रीलाई पनि 12-13 दिन कस्टडीमा लिएर छानबिन गर्ने कुरामा आउनुभयो, तर हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो अब त्यो छानबिन क्रममै होला, तर अलि हल्का फुल्का भएन र भन्ने जस्तो लाग्छ मलाई।
हजुर। ए, अलिक हल्का फुल्का।
यस्तै हो। अहिले अगाडि जाने पनि उहाँले जुन अहिलेको पूर्व अर्थमन्त्रीलाई छ र अरू अरूका कुराहरू पनि आएको छ, अनि कर्मचारीलाई पनि एउटा छानबिनमा ल्याइएछ। यस्ता कुराहरू विगतका विकृति र विसङ्गतिलाई सुधार्नु स्वाभाविक हो, तर सिस्टमेटिक तरिकाले सुधारियोलाई हेरौँ, के हुन्छ भविष्यले देखाउँछ।
हजुर। ए, तर मन्त्री र रासोपाका नेताहरूका कतिपय अभिव्यक्तिहरू त तुच्छ, निर्मम, निकृष्ट खालका छन् नि। अब खुट्टा भाँचिदिनेदेखि लिएर अनेक खालका कुराहरू आइरहेका छन्। यही सरकारको पालामा कोही श्रमजीवी महिलाको टेम्पो भिरबाट खस्छ, अनेक भइरहेछन् त, फेरि त्रासमा जाला नि समाज।
होइन, पार्टी अब एउटा कुरा के बुझिदिउँ भने रासोपा इटसेल्फ नयाँ पार्टी हो, नवोदित हो र यसमा उमेरका हदले भन्ने हो भने पनि उहाँहरूले विगतमा राजनीति क्षेत्रमा काम गरे अनुभवको अभावै हो।
हजुर हजुर
तेस्रो कुरो, उहाँहरू कुनै सिद्धान्त प्रतिपादन गरेर त्यसको एउटा स्कुलिङ भएर आएको दल होइन।
हजुर
तेस्रो कुरा, उहाँहरूले अहिले जुन निर्वाचनमा कल्पना गरे भन्दा बढ्ता किसिमका उहाँहरूलाई म्यान्डेट नेपाली जनताले मतदाताले दिए। त्यसै कारणले उहाँहरूले साँच्चै भन्ने हो भने अनुभव र क्षमतालाई मध्यनजर गरिकन उहाँलाई जिम्मेवारी दिएका सांसदहरूलाई मन्त्रीमण्डलमा ल्याइराखेका जस्तो मलाई लाग्दैन।
हजुर
जसको परिणाम उहाँहरूले बेला बेलामा अब जुन त्यो बोल्न हुने बोल्न नहुने, सभ्य असभ्य अथवा सिस्टमभित्र रहेर बोल्नुपर्ने अथवा विधि विधानभित्र रहेर बस्नुपर्ने, मौजुदा ऐन कानुन संविधानभित्र रहेर काम गर्नुपर्ने कुरामा अलिक काँचा भएको कारणले कि उहाँहरू मौन बस्नु भएको छ कि भने बोल्दाखेरि जतासुकै उचित लाग्यो गलतमा ट्र्यापमा पर्नु भएको छ। फेरि यस्ता कुराहरूको विचार गर्दाखेरि अब यो नयाँ पिँढीमा यस्तो चिज आउनु स्वाभाविकै हो, तर खारिएर जाँदाखेरि सम्भवतः गल्ती दोहोरिएन भने ठिक हो।
हजुर।
अब बारम्बार गल्ती दोहोरियो भने त अब त्यसको त औषधि छैन।
यसले के के निम्त्याउन सक्छ त्यो औषधि नहुनु भनेको?
अब यसले के गर्न सक्छ भने उही अंकुशलाई मार्ने एउटा औषधिको चक्की हुन्छ क्या, त्यो चक्की कोठामा राखिदिइसकेपछि केही समयपछि एक दुई दिनपछि त्यो खरानी बन्छ।
हजुर
त्यस्तै जस्तो यो एउटा फियास्को, अङ्ग्रेजी शब्दमा फियास्को भने चाहिँ पानीको फोका, फोका जस्तो भइदियो भने रासोपा त अनि नभएर हुन्छ।
हजुर
त्यसै कारणले टेक्ने न समाउने धरातल पनि छैन, माथि टेकिए समातेर झुन्डिने ठाउँ पनि छैन भने जस्तो तरिकाले अगाडि गयो भने त अनि देश नेपाली जनतालाई त धोका हुन्छ नि।
हजुर हजुर।
त्यसै कारणले दुर्घटना हुने सम्भावना निम्त्याउँछ यसले।
अनि यो सरकारलाई रासोपाले चाहिँ नियन्त्रण गर्न सक्छ कि सक्दैन? तपाईँले देखिराख्नु भएको छ यो नियन्त्रित छ?
नियन्त्रण त अहिलेसम्म त नियन्त्रण भित्रै जस्तो लाग्छ, किनभने धेरैले आत्मविश्वास गेन गरेका पनि छैनन् र अन्यलमा छन्।
हजुर।
अब कुन गुट कुन उपगुट अथवा को पुछार लाग्ने के लाग्ने को व्यक्ति आफ्नो हुने हो भन्ने कुरा उहाँहरूको बिचमा विशेष किसिमको भेटघाट पनि छैन, छलफल पनि छैन, अन्तर्क्रिया पनि छैन। त्यसै कारण एकले अर्कोलाई चिनेकै अवस्था छैन।
ए
त्यसै कारण यस्तो अवस्थामा उहाँहरूले खासै अहिले गुटै बनाएर अगाडि जाने जस्तो अवस्था पनि देखिँदैन हो।
हजुर
त्यसै कारणले यी कुराहरूले हेर्दाखेरिमा रासोपालाई अहिले सिधै भित्रैबाट ठुलो चुनौती छैन, अब भविष्यमा चुनौती देखा पर्न सक्छ। जस्तै अहिले मध्य प्रदेशका प्रतिनिधिहरूको गुनासो मैले सुने र उहाँहरूको त अब त्यो पहिल्यैदेखि उहाँ कुनै पनि दलीय चरित्रका व्यक्तिहरूको राजनीति फरम सरम थिएन।
हजुर।
एउटा नेपाल सद्भावना पार्टी बाहेक, गजेन्द्र नारायण सिंहले खोलेको पार्टी बाहेक उहाँहरूमा एउटा दलीय चरित्रै थिएन, जस्ताको तस्तै अहिले निमित्तान्तै भयो, डिलिट भयो। त्यस्तै तरिकाको सम्भावना आउन सक्छ भन्न सकिँदैन, नसक्ला भन्न सकिँदैन। त्यस कारण यस्ता चिजहरूलाई हेर्दाखेरिमा यो परिपक्वताका साथ अगाडि जानको लागि शीर्ष तहमा भएका व्यक्तिहरूको एउटा जुरी हुन पर्यो अथवा त्यसको कोटियर्स हुनु पर्यो। त्यसले यस्ता समस्याहरू समाधान गर्ने, निकासा दिने र उहाँहरूले प्रशिक्षण गर्नेतर्फ लाग्नु भएन भने अलिकति अधुरो हुन सक्छ र वितृष्णा उहाँहरूले गरेका क्रियाकलापबाट वितृष्णा आउन सक्छ र एउटा बदलाको रूपबाट अथवा प्रतिशतको रूपबाट अगाडि आयो भन्ने किसिमले जनताले बुझ्यो भने अप्ठ्यारोमा उहाँहरू पर्नुहुन्छ।
डाक्टर साहब, मेरो अन्तिम प्रश्न, अब रासोपाको उदय र यसले सरकार 5 वर्षसम्म चलाइरहँदा पुरानो भनिएको खास गरी कङ्ग्रेस र कम्युनिस्ट, कम्युनिस्टमा पनि एमाले, यो कङ्ग्रेस र एमालेको चाहिँ दिशा दशा के देख्नुहुन्छ आगामी दिनहरूमा?
नेकपा एमालेको त मलाई निकै अप्ठ्यारो स्थिति मैले देखिरहेको छ, तर नेपाली कङ्ग्रेसको चाहिँ उहाँहरूले गति लिनु भएको छ, बाटो समात्नु भएको छ। किनभने वैधानिक बाटो भनेको त्यही हो। अब वैधानिक बाटो भनेको अब उहाँको पार्टीको विधान अनुसार धारा 17 उपधारा अनुसार उहाँलाई महाधिवेशन बोलाउने अधिकार थियो। त्यो अनुसार सत्ता पक्ष तत्कालीन इतर पक्षले खासै उ गरेनन्, त्यसलाई ध्यान दिएनन्। त्यसभित्र पिएचडी गरेका डाक्टर साहबहरू हुनुहुन्थ्यो, त्यसलाई उहाँले आफ्नै तरिकाले व्याख्या विस्तार गर्नुभयो र उहाँहरूको क्याम्पमा चाहिँ सबै उमेर 60 वर्ष माथि नाघेका व्यक्तिहरू हुनुहुन्छ के, डिसेन्डिङ अर्डरका व्यक्ति।
हुनुहुन्छ। अब नयाँ चिज पलाउँदैन, नयाँ चिज घोस्दैन। तर अर्कोतर्फ नयाँ जेनेरेसनभित्र फेरि गगन थापाले लिड गरेको पार्टीले के गरिरहेको छ भने वैधानिकता पाइराखेको छ। अब चार तारे झन्डा पनि उहाँहरूको क्याम्पमै भयो र त्यो सानेपाको बिल्डिङ पनि उहाँ पार्टी बिल्डिङ पनि उहाँहरूकै हातमा छ। त्यस्तै गरेर रुख चिन्ह, चुनावको रुख चिन्ह पनि उहाँहरूको हातमा छ र उहाँहरूको जवानी छ। अब त्यो जवानी यसै माथि चढाइ अवस्थामा छ। सगरमाथाको चुचुरोबाट अर्को ग्रुप त तल ओर्लिँदैछ भने उहाँहरू सगरमाथाको चुचुरोतर्फ हुनुहुन्छ भने उहाँहरूको भविष्य अहिले ठुटो भएको छ रुख ढलेर, तर आँकुरा पलाउन सक्छ। तर नेकपा एमालेको विषयमा चाहिँ नेतृत्व अभाव चाहिँ पक्का छ। किनभने तत्कालीन प्रधानमन्त्री अथवा नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो उत्तराधिकारीहरू चयन गर्नु भएन, विश्वासिलो किसिमको रिग्रुमिङ अथवा प्रशिक्षण गर्न सक्नु भएन। त्यसको परिणाम अहिले चाहिँ तितर बितर अवस्थामा छ र उहाँको अनुपस्थितिमा कसले नेतृत्व सम्हाल्ने भन्ने कुरालाई पनि धेरै माथिलाई शङ्का छ।
हजुर
प्रत्यार कसले गर्नु पर्यो? पार्टीभित्र गर्नु पर्यो प्रत्यार, त्यस्तै जनाधार हुनु पर्यो, जराधार हुनु पर्यो भने त्यो कुरामा पनि अलिकति अप्ठ्यारो छ। अझ कता कता त मलाई के शङ्का लाग्छ भने नेपाल कम्युनिस्ट भन्ने जुन नामाकरण नै अहिले कता काहीँ वेस्ट बेङ्गालको स्थितिमा गुज्रेर जाने हो कि भन्ने जस्तो शङ्काको अवस्था पनि छ। त्यसो हुँदा यसै भन्न सकिँदैन। परिवर्तन धेरै चिजले परिवर्तन आइरहेको छ, त्यसलाई आङ्कन गर्न जान्नु पर्यो।
हजुर।
त्यो किसिमको साक्षरता हुनु पर्यो, त्यो चेतना हुनु पर्यो, प्रशिक्षण हुनु पर्यो। खालि प्रशिक्षण भनेको नेताको भाषण सुनाउने र कुण्ठा सुनाउने होइन, सत्य तथ्य जनताको आधारबाट बोलिएका कुराहरूलाई सुनिदिनु पर्यो, जनताको मर्का समस्यालाई समाधान गर्नु पर्यो र वैश्विक नीति कस्तो राख्ने हो भन्ने कुरा पनि छरछिमेकीलाई सुहाउँदो किसिमको प्यालेटेबल, उहाँलाई पाठ्य हुने किसिमका क्रियाकलापहरू ल्याउनु पर्यो। त्यसो हुँदा यस्ता कुरामा चाहिँ अलिकति अपरिपक्वता देखिएको छैन। त्यसो हुँदा अप्ठ्यारो भविष्य पक्कै छ, तर सायद कुनै एउटा नेतृत्व निस्कला, त्यसले यसको नेतृत्व गरेर अगाडि समस्याहरू समाधान गर्छ होला जस्तो आशा लाग्छ मलाई।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।